कल्चरै उहाँले एकदमै थारूलाई सहयोग गर्नुहुन्छ, एकदमै आदिवासी जनजातिलाई माया गर्नुहुन्छ। त्यस कारणले हामी आफ्नै ड्रेसमा जानुपर्छ भनेर उहाँलाई जिताउनुपर्छ भनेर हामी आएको। त्यसपछि जनतालाई जो बिरामी छ उहाँको खुट्टा छैन, कसकोमा खुट्टा हालिदिनु भएको छ, कसको हात छैन हातमा हात हालिदिनु भएको छ, अनि कसैलाई हातै काटेर बिरामी भएर पसल गर्न उहाँ पैसामा पनि सहयोग गर्नुभएको छ, कसैको घर छैन खरको छाना छ टिन हालिदिनु भएको छ, इँटा दिनुभएको छ। त्यतिमै हामी एकदमै आदिवासी जनजातिलाई सहयोग गर्नुहुन्छ भन्ने खुसी।
खुसी हुनुहुन्छ।
मैले यो नेपाली काँग्रेश १४औं महाधिवेशनको यो जुन चुनावी माहौल छ हैन, यो केन्द्रीय हाम्रो त्यहाँको चर्चित एउटा नेतृत्व गर्ने एउटा नेता हुनुहुन्छ जुन विष्णु कुमार कार्की, उहाँ अहिले केन्द्रीय महाधिवेशनमा महासङ्घ समितिमा एउटा उम्मेदवारीको रूपमा आउनुभएको छ। हामीले उहाँलाई एउटा सपोर्टको लागि चाहिँ हामीले यहाँ त्यो यो थारू ड्रेसमा आउनुपर्ने भन्दाखेरि पनि हाम्रो यो नवलपुर एउटा थारू बासिन्दाको एउटा एरिया क्षेत्र भएकोले उहाँ पनि एउटा नेतृत्व गर्ने क्रममा एउटा हामीले यत्रो समयसम्म हामीले एउटा त्यस्तो नेता पाइएन कि जुन हामी आदिवासी जनजाति यो थारूको सपोर्टमा एउटा साथ सपोर्ट दिने, एउटा हक अधिकारको लागि लड्ने त्यस्तो नेतृत्व हामीले पाएका थिएनौँ। तर आज हामीले हामीमा चाहिँ एउटा त्यस्तो नेतृत्व पाएका छौँ जुन हाम्रो आज माझ विष्णु कुमार कार्की हुनुहुन्छ। त्यसैले हाम्रो यो पहिचान उहाँको एउटा वेशभूषा र एउटा समुदायको माहौलको एउटा यो रमझम हामीले यो लिएर आएका छौँ। उहाँ एकदमै सहयोग गर्नुभएको छ जनताको मनमुटुमा एकदमै हैन, दुखी गरिब असहाय विपन्न यस्ता धेरै समुदायहरूलाई एकदम सहयोग गर्दै आउनुभएको छ। उहाँले बाटोहरू नभएको ठाउँमा एम्बुलेन्सहरू, दुखीहरूलाई अब उपचारको लागि बाटोहरू नभएको ठाउँमा एउटा एम्बुलेन्सहरू जाने बाटोहरू, आफ्ना साधनहरू डोजरहरू दिएर पैसा पुँजी दिएर उहाँ खर्च लगानी गर्नको लागि हैन त्यस्तो सहयोग धेरै गर्नुभएको छ। त्यो मात्र नभएर हैन एउटा यस्तो विपन्नको घरमा एउटा मृत्यु हुँदाखेरि एउटा काजक्रिया गर्ने एउटा त्यस्तो अवस्था नसक्ने अवस्थामा पनि उहाँले एउटा थोरै पुँजी दिएर पनि एउटा कार्य गर्न, त्यो काज गर्न चाहिँ उहाँले सपोर्ट गर्नुहुन्छ।
हामीले चाहिँ हाम्रो तर्फबाट तपाईँको हाम्रो थारू जातिको तर्फबाट चाहिँ यो १४औं महाधिवेशनलाई चाहिँ हामीले सफल पारौँ भनेरै आएको र हामीबाट जति पनि हाम्रो सहयोग हुन्छ त्यो सहयोग चाहिँ हामी सबै हाम्रो प्रिय नेता, विकास प्रेमी नेता हाम्रो विष्णु कुमार कार्कीको साथ र सहयोग दिन चाहिँ हामी नवलपरासीबाट काठमाडौँसम्मको महाधिवेशनलाई सफल पार्नको लागि एकजुट भएर आएको छौँ। जहाँसम्म हाम्रो आत्मविश्वासले चाहिँ, हाम्रो तपाईँको थारू जातिको विश्वासले चाहिँ, हाम्रो ठाउँको बासिन्दाको विश्वासले चाहिँ उहाँ चाहिँ जित्नै पर्ने हुन्छ, किनभने उहाँले धेरै राम्रो कामहरू गर्नुहुन्छ। जस्तै उहाँले गर्नुभएको कामहरू अब वर्णन गर्न सकिन्न, तपाईँको अब कपीमा लेखेर राखेको छैन। हामी त्यहाँको स्थानीय भएकोले गर्दाखेरि हामीले उहाँले गर्नुभएको सहयोग चाहिँ हामीले प्रत्यक्ष देखिरहेको हुन्छौँ। युवाको लागि पनि त धेरै सहयोग गर्नुभएको छ। तपाईँको जस्तै कोही तपाईँको जागिर खान नपाएर अलपत्र परेछ भने उसको तपाईँको पढाइको क्षमतादेखि लिएर तपाईँको ऊ केमा काम गर्न सक्ने क्षमता, उसँग कस्तो चाहिँ योग्यता छ, उसले चाहिँ साधारण तपाईँको म्यानेजर गर्न सक्छ भनेपछि कुनै कार्यालयहरूमा, कुनै संस्थाहरूमा, कुनै ब्याङ्कहरूमा अथवा धेरै पढे लेखेकाहरू छ भने उनीहरूले तपाईँको जागिर पाएको छैन भने त्यस्तो किसिमलाई सपोर्ट गर्नुहुन्छ। हामी युवाहरूलाई चाहिँ धेरै चाहिँ हेर्नुहुन्छ र प्लस हामी थारू जाति भनेको सायद नेपालमै सोझो जाति भनेर चिनिन्छ। सोझो जातिहरू भए पनि हामी तपाईँको हाम्रो घर परिवारमा, हाम्रो समाजमा तपाईँको दुःख पर्दाखेरि, दुःख विपद पर्दाखेरि हामी तपाईँको कसैमाथि चाहिँ आफ्नो दुःख राख्न हामी सक्दैनौँ र हामी हाम्रो नेता ठाम चाहिँ हामीले प्रत्यक्ष राख्छौँ र हामीले राखिसकेको दुःख चाहिँ उहाँले दुःखको समस्याको समाधान चाहिँ गर्नु नै हुन्छ। बालबच्चालाई स्कुल पढाउनेदेखि लिएर स्कुल पनि तपाईँले फ्रीमा गरिदिनुहुन्छ। त्यहाँदेखि तपाईँको अब हाम्रो तपाईँको धर्म कल्चरहरू बचाउनुको लागि चाहिँ तपाईँले अब ड्रेसहरू किनिदिनुहुन्छ। त्यस पछाडि अनि प्रत्येक गाउँमा चाहिँ हाम्रो तपाईँको जितबाहन भनेको हाम्रो थारू जाति महिलाहरूले चाहिँ मनाउने पर्व भदौ महिनामा मनाइन्छ। जितबाहन मन्दिर चाहिँ प्रत्येक गाउँमा बनाइदिनु भएको छ। थारूहरूको एउटा चाहिँ मुख्य पर्व हो जितबाहन। त्यस कारणले उहाँले थारूहरूले तपाईँको आफ्नो पर्वलाई बिर्सिन सायद खोजे, तर हाम्रो लोकप्रिय नेताले बिर्सिन नदिनका कारण प्रत्येक गाउँमा जितबाहनको मन्दिर बनाइदिनु भएको छ। प्लस तपाईँको जहाँनिर चाहिँ अब सरकारको आँखा नगएको ठाउँमा हाम्रो एरियामा है, हाम्रो समाजमा सरकारको आँखा ठाउँमा चाहिँ उहाँले चाहिँ तपाईँको बाटोहरू बनाइदिनु भएको छ, तपाईँको के भन्छ पुलहरू हालिदिनु भएको छ, त्यस पछाडि ग्राभेल गरिदिनु भएको छ, अनि घर घरमा तपाईँको बिजुली पुर्याइदिनु भएको छ। हामीलाई धेरै किसिमले सहयोग गर्नुभएको छ।
हो, नेपाली काँग्रेस जो देशको सबैभन्दा ठुलो एउटा लोकतान्त्रिक पार्टी हो, यसको स्वाभाविक प्रक्रिया अनुसार नेपाली काँग्रेसको महाकुम्भ यति बेला काठमाडौँमा चलिरहेको छ। देशभरका कार्यकर्ताहरू उत्साहित छन्। नेपाली काँग्रेसको महाधिवेशनले पक्कै पनि एउटा देशमा चाहिँ एउटा लोकतान्त्रिक अभ्यास, एउटा चाहिँ नयाँ खालको चाहिँ एउटा जनतामा चाहिँ एउटा कार्यकर्तामा एउटा उत्साह चाहिँ थपेको छ यसले। अब हामी अहिले यो सपोर्ट ऊ सपोर्ट भन्दा पनि नेपाली काँग्रेसको लोकतान्त्रिक प्रक्रियामा गइसकेपछि हामीले परिपक्व नेता, एउटा अनुभव सँगालेको नेता, परिपक्वता अनुभव सहितको नेता चाहिँ हामीले चुन्नुपर्छ भन्ने हो होइन। अब खास गरी मतदाताहरूले आफ्नो विवेक प्रयोग गर्नुहुन्छ। विशेष गरी म सुदूरपश्चिमको मान्छे भएको हिसाबले अहिलेको संस्थापन पक्ष हाम्रो सम्माननीय शेरबहादुर देउबा प्रधानमन्त्री, जसले यो देश नेपाली काँग्रेसका लागि र यो देशका लागि उहाँले ठुलो योगदान छ, उहाँलाई नै अहिलेको नेतृत्वमा चाहिँ ल्याउनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। एकदमै रामचन्द्र पौडेलको चाहिँ ठुलो योगदान छ पार्टीमा, ठुलो एक खालको चाहिँ उहाँको योगदान पनि गर्नुभएको छ, उहाँले ठुलो कामहरू पनि गर्नुभएको छ। आउनु पर्थ्यो विडम्बना, यो प्रतिस्पर्धा चाहिँ रामचन्द्र पौडेल र शेरबहादुर देउबा बीच भइदिएको भए एउटा रोचकता हुन्थ्यो, किनकि एउटै उमेर, एउटै परिपक्वता, एउटै खटनपटन भएको मान्छे चाहिँ प्रतिस्पर्धामा आउँदाखेरि एउटा कार्यकर्ता लेभलमा पनि छुट्टै खालको एक खालको उत्साह ऊर्जा प्राप्त हुन्थ्यो। त्यो नभएको स्थिति चाहिँ हो। अब शेरबहादुर देउबा एउटा जिम्मेवार नेता हो। उहाँले चाहिँ धेरै वर्ष जेल नेल चाहिँ उ गर्नुभयो, वाक स्वतन्त्रका लागि, प्रेस स्वतन्त्रका लागि उहाँले ठुलो कामहरू गर्नुभयो। राणा पञ्चायतका विरुद्धमा उहाँले चाहिँ ठुलो सङ्घर्ष गर्नुभयो। उहाँले जिब्रोमा करेन्ट खानु पर्यो। अस्ति पनि यो दोस्रो चरणको चाहिँ हाम्रो यो संविधान कार्यान्वयनका लागि पार्टी हार्दै गर्दा पनि उहाँले चाहिँ देशभरि एक खालको चाहिँ राम्रो तरिकाले चाहिँ निर्वाचन सुसम्पन्न गर्नुभयो। यो अस्ति भर्खर मात्र यो अघिल्लो केपी शर्मा ओलीको सरकार नेतृत्वले गरेको सरकारले गरेका हरेक अनैतिक क्रियाकलापहरू, हरेक अराजनीतिक क्रियाकलापहरूको बारेमा चाहिँ उहाँले एउटा सशक्त आन्दोलन गर्नुभयो। यसका थुप्रै कुराहरू शेरबहादुर देउबाको इतिहास, देशको इतिहाससँग देखिन्छ। उहाँ एउटा हिजोदेखि बीपी कोइरालाको एउटा चाहिँ चेला भएको कारणले गर्दाखेरि पनि बीपी कोइरालाको छाप, बीपी कोइरालाको सिद्धान्त, बीपी कोइरालाले देखेको सपना पुरा गर्नका लागि आज चाहिँ शेरबहादुर देउबा नेतृत्वको नेपाली काँग्रेस चाहिँ अपरिहार्यता हो।
पुरानो नेता विश्वप्रकाश शर्मा, गगन थापा जस्ता युवा नेता आइराख्नु भएको छ। यिनीहरू पहिला महामन्त्रीमा थिएनन्, अब महामन्त्रीमा हाँक्नु हुँदैछ। मन्त्री भइसक्नु भयो, उहाँले उहाँले सोच्नुभएको विकल्प, उहाँले लिनुभएको सङ्कल्प, उहाँले जुन तरिकाले आफ्नो अडिग लिनुभएको थियो त्यो अडिगमा पुग्नका लागि अझ उहाँले जस्तै मानौ म नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध हुन्छ जब उहाँ ठाउँमा पुग्नुहुन्छ, हुन्छ अवश्य नै।
के अडिग लिनुभएको? समृद्ध भयो त?
मलाई विश्वास छ विश्वप्रकाश शर्माले यदि स्थान पाउनुहुन्छ भने अवश्य नेपाली काँग्रेश समृद्ध नेपालीलाई सुखी बनाउनुहुन्छ। जस्तै मानौ काँग्रेसको लागि यस काँग्रेस सङ्गठन बनाउनका लागि त उहाँ मरिहत्ते गर्नुहुन्छ। काँग्रेसको नयाँ सोच ल्याउनु, विधानमा परिवर्तन जस्तै अन्य अन्य कुराहरू त काँग्रेसको लागि ल्याइहाल्नुपर्छ। साथै नयाँ नेतृत्व चयनका लागि भोलि मानव स्थानीय निर्वाचनमा, प्रदेश निर्वाचन, केन्द्रीय निर्वाचनमा उहाँले यदि कुनै जिम्मेवारी आफूले वहन गर्नुभयो भने, केही जिम्मेवारी पाउनुभयो भने अवश्य नै तरिकाले चाहिँ उहाँ सफल तरिकाले सम्पूर्ण नेपालीलाई सुखी बनाउनुहुन्छ। मेरो पर्सनल विचार विश्वप्रकाश शर्मा।
किन चुन्नुहुन्छ उहाँलाई?
उहाँ जस्तो आदर्शवादी नेता, मलाई उहाँ मनपर्ने नेता हो।
गगन थापा मन पर्दैन हजुरलाई?
गगन थापा पनि मनपर्ने नेता हो। गगन थापालाई र प्रदीप पौडेललाई म विकल्पमा राख्छु। काँग्रेसमा अर्को नेतृत्व मैले आजसम्म देखेको छैन। जब युवाहरू सभापतिमा आउनुहुन्छ, प्रदीप पौडेल, विश्वप्रकाश शर्मा, गगन थापा जब आफ्नो स्थानमा आउनुहुन्छ, उहाँले नेतृत्व पाउनुहुन्छ भने स्वाभाविक रूपमा उहाँ पाउनुहुन्छ। तर अहिलेको अवस्थामा 14औं महाधिवेशनमा शेरबहादुर देउवा बाहेक अर्को विकल्प छैन।
यहाँ मैले अब भनौँ मेरो श्रीमती यो भनौँ महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो है, अहिले त्यसको भनौँ न यो उम्मेदवारी दिलाउनको लागि आएको थियो, अनि बल्ल मैले उम्मेदवारी दिएको छु।
जित्छ पक्का?
अब खोइ अब मैले त्यो होइन काका पाका गरेदैन भने यो के अरे लबी गर्दैन भने जित्न सक्छ। यो लबीले गर्दाखेरि यो पक्ष र ऊ पक्षले गर्दाखेरि राम्रो मान्छे नेतृत्व गर्ने मान्छेले पनि त्यो के गर्छन्, जसले राम्रो नेतृत्व गरेको छैन त्यसले पनि धोका पाउँछ। यहाँ के छ र यो मधेस र पहाड होइन, जस्तै कि खुल्ला मधेसी सिट दिए कोटा छुट्याएछ, त्यस्तै प्रकारले यहाँ दलितलाई पनि भनौँ न यहाँ 4वटा महिला दलित छ, एउटा पनि दलित के अरे तराईको हुनु पर्यो, 3वटा पहाडको हुनु पर्यो, जस्तै 5वटा दलित कोटा छन् होइन पुरुषको लागि, त्यसमा भनौँ न 2वटा के अरे तराईमा हुनु पर्यो, 3वटा पहाडैमा।
हुनु पर्यो। त्यो एउटा कोटा त्यसमा समावेशीकरणको रूपमा एउटा आरक्षणको रूपमा राख्न राम्रो बेस्ट हुन्थ्यो भन्ने मेरो भनाइ छ। मेरो श्रीमती भने दलितको सबभन्दा पहिले उत्थान गर्नको कुरामा होइन, जस्तै कि अहिले पनि हाम्रो समाजमा र त्यहाँतिर तल्लोतिर भनौँ न यो घुँघट प्रथा छन्, बोक्सी प्रथा छन्, तिनीहरूलाई सामाजिक भनौँ न सामाजिक कुरीतिहरूलाई हटाउने प्रयास गर्छन् होइन। आर्थिक अवस्था भनेको त के हो, आफ्नै मान्छेहरू आर्थिक अवस्था र शिक्षामा बढी जोड दिलाउने छन्।
यो अहिले जुन नयाँ संविधान बनेको छ त्यो नेपाली काङ्ग्रेसमा पनि राम्रो परिवर्तन आएको छ। यसमा धेरै सबै जातिको यसमा हक अधिकार पाएको छ। यस्तो सबै पार्टीमा हुनुपर्छ। म त त्यहाँको 3 नम्बर क्षेत्रको म मुस्लिम सङ्घको क्षेत्रीय अध्यक्ष हो। अनि हाम्रो बारा जिल्लाको फर्मुला मन्सुर हुनुहुन्छ, उहाँ सचिवमा महामन्त्रीमा उहाँ लडिराख्नु भएको छ। उहाँलाई म भोट माग्न हेर्नुहोस्, म उहाँलाई भोट माग्न अनि शेरबहादुर देउपाको प्यानलबाट अनि सबैलाई जिताउन अनि सहयोग सबै साथीहरूलाई माग्दै हिँड्दैछु।
गगन थापालाई अभियसली हामीले सपोर्ट गर्नैपर्छ, किनकि उहाँमा केही भिजनदार छ, युवा सर्कल छ उहाँमा।
के भिजन छ उहाँमा?
जे होस् उहाँले पहिला स्वास्थ्य मन्त्री हुँदाखेरिको प्राङ्गणमा उहाँले चाहिँ नि डायलिसिस सम्बन्धी होइन लाई चाहिँ फ्री गराउनु, क्यान्सर सम्बन्धीलाई चाहिँ फ्री गराउनु भयो, बिमा नियम लागू गर्नुभयो होइन, स्वास्थ्य सम्बन्धी विभिन्न कामहरू गर्नुभयो। उहाँले प्रत्येक वाडामा 144वटा चाहिँ स्वास्थ्य चौकीहरू हुनुपर्छ भन्ने कुरो जुन किसिमको एउटा चाहिँ उहाँले प्रस्ताव राख्नु भएको छ होइन। सायद उहाँको मन्त्रीमण्डलमा बस्दा स्वास्थ्य मन्त्री हुँदाखेरि अलिकति छोटो समय भएको कारणले उहाँको सपना अधुरै भए तापनि केही कामहरू सकारात्मक गर्नुभएको छ। अहिलेको युगमा चाहिँ गगन थापा महामन्त्रीमा आवश्यक छ र भोलि
जस्तै सभापतिमा
सभापतिमा अभियसली अब अहिले चाहिँ के छ भन्नुहुन्छ भनेदेखि नेपाली काङ्ग्रेसका अग्रज व्यक्तित्वहरू जो पनि प्रकाश मानसिंह पनि दावेदार हुनुहुन्छ, शेखर कोइराला पनि दावेदार हुनुहुन्छ, रामचन्द्र पौडेल पनि दावेदार हुनुहुन्छ, इटिसी कल्याण गुरुङ पनि हुनुहुन्छ। तर एउटा कुरो अब अहिलेको आकलन भनेको हाम्रो वर्तमान प्रधानमन्त्री संसदीय दलको नेता शेरबहादुर देउवा नै देखिनु भएको छ। अहिलेको काङ्ग्रेसको अभिभावक रामचन्द्र पौडेल, शेरबहादुर देउवा, प्रकाश मानसिंह लगायत शेखर कोइराला, शशाङ्क कोइराला उहाँहरू लिडरसिप। तर उहाँहरूले चाहिँ बिच कसरी भोलिको 14औं महाधिवेशनलाई चाहिँ कसरी एउटा सुचारू रूपले चाहिँ अन्डरस्ट्यान्डिङ गरेर चाहिँ जुन लेभलमा जानुपर्ने हो त्यो किसिमको एउटा सोल्युसन ननिकाल्दा चाहिँ अलिकति युवा सर्कलदेखि लिएर चाहिँ नि आम नेपाली काँग्रेस आबद्ध जनताहरूमा चाहिँ नि अलिकति त्यो नैराश्यता भोलि देखिने हो कि भन्ने एउटा आम चिन्ता चाहिँ के छ भनेदेखि अलिकति टङ्क आचार्यको इतिहास र पहिचान छुट्टै छ हो। अब शेरबहादुर देउवाको पनि पटक्कै छैन भन्न चाहिँ सकिँदैन हो। गर्दै उहाँले गर्दै भन्दै लाँदाखेरि कुनै कुरामा टेक्निकल बाध्यता पनि हुनसक्छ उहाँले गर्छु भन्दा भन्दै, तर अहिलेको युवा जेनेरेसनले भनेको एउटा परिवर्तन चाहिँ चाहेकै छ। इभन शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो भने उहाँलाई हामी सुसम्मानका साथ अबको नयाँ भिजनतिर होइन, शेरबहादुर देउवाले पार्टी चलाउने होइन, शेरबहादुर देउवाज्यूलाई चाहिँ अब आम युवाको चाहिँ नि सरसल्लाह र एउटा जुन किसिमको एउटा काङ्ग्रेस टिमको सरसल्लाह अनुसार अब नयाँ जेनेरेसनमा कसरी जाने भन्ने कुरो चाहिँ उहाँले पनि सोचेर अगाडि बढ्नु।
यो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा प्रदेश केन्द्रीय प्रतिनिधि भएको हुनाले एउटा नेतृत्व पङ्क्तिमा पुर्याउनका लागि 14औं महाधिवेशनले एउटा राम्रो उम्मेद्वार पाउँछ कि भन्ने आफ्नो अमूल्य मत दिनका लागि आएको। र साथै के भन्न चाहन्छु भने नेतृत्व अहिलेको अवस्था र युवाहरूको माग अनुसार नेतृत्व पूर्ण रूपले चेन्ज हुनुपर्छ र आगामी दिनहरूमा युवाहरूले पनि त्यो अवसर पाउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ। किन भन्दाखेरि एक हिसाबले नियम अनुसारले बनाइएको छ 70 वर्षमा वृद्ध भत्ता पाउने र 70 वर्ष पुगिसकेका नेताहरू पनि अहिले युवाहरूको अवस्था युवा भनेर जुन आइरहेको छ त्यो स्थितिलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने मेरो मान्यता छ। महिलाको बारेमा के भन्न चाहन्छु भने यो 14 अधिवेशनमा महिला नेतृत्वमा रहनुभएका महिला नेत्रीहरूलाई आगामी दिनहरूमा उहाँहरू आफ्नो नेतृत्व पङ्क्तिमा विजय हुनुभएको छ भने उहाँहरूले महिलालाई आवश्यक पर्ने थुप्रै जुन चुनौतीहरू छ, जुन चुनौतीलाई उहाँहरूले पार गरेर आउनु भएको छ, त्यो चुनौतीहरूलाई जुन एउटा सानो घरदेखि लिएर एउटा केन्द्रको मूलद्वारमा उहाँहरू पुग्नु भएको छ, त्यो अवस्थामा उहाँहरूले चाहिँ त्यो खालको एउटा यस्तो वातावरण सिर्जना गर्नुपर्छ जसले महिलाहरूलाई गर्व महसुस गर्ने बाटो चाहिँ अपनाओस्।